So one of the very important topic हामी पढ्न गइरहेको छौँ, एमेजिङ टपिक छ फिजिक्सको, so which is called as a central force है। सो सेन्ट्रल फोर्सको बारेमा हामीले कुरा गर्छौँ, यसका के कस्तो प्रोपर्टिज हो र हाम्रो रियल लाइफमा यसको एप्लिकेसनहरू कहाँ छ। सबै इच एन्ड एभ्री क्वेसनहरूलाई हामीले हाम्रो मनमा लागेको सबै क्वेसनहरूलाई हामीले डिस्कस गर्छौँ with the exam point of भ्यूले सोध्ने क्वेसनहरू। र यसमा हामी एउटा एक्स्ट्रा के पढ्छौँ भन्दाखेरि केही बेसिक न्युमेरिकल छ, त्यो न्युमेरिकलहरूले पनि सल्भ गर्दै जान्छौँ है। सो एमेजिङ टपिक छ, सबैले नोट गर्नु होला, हेरौँ बुझौँ। And let's explain the name of the topic, name is central force है। सो सेन्ट्रल फोर्स भनेको के हो भन्दाखेरि यहीँबाट हामीले मिनिङ थाहा हुन्छ, एउटा सेन्टर, कुनै पनि एउटा बडीको सेन्टरमा लाग्ने फोर्सलाई हामीले के भन्छौँ है? Center. For example this is a body है, यसको सेन्टर ओ भन्ने कतै न कतै एउटा मिड पोइन्ट होला सेन्टर, जसलाई हामीले के भन्छौँ त फिक्स पोइन्ट है। यो फिक्स पोइन्टलाई हामीले सेन्टर भन्छौँ भने यो सेन्टरमा लाग्ने फोर्सलाई नै हामीले के भन्छौँ त सेन्ट्रल फोर्स। यो त भइ नै हाल्यो, तर योभन्दा अगाडि हामीले केही बुझ्छौँ एकदमै एमेजिङ कुराहरू। योभन्दा अगाडि के भनेको थिएँ भन्दाखेरि यो युनिभर्समा के कारणले हामीले कुनै पनि म्याङ्गो अथवा वरिपरि एप्पल हेर्दाखेरि तल भुइँमा खस्यो हैन, खस्ने क्रममा किन खस्या होला? एउटा ठुलो सन छ अरे, यो सनको वरिपरि अर्थ त घुमिरहेछ, तर त्यसको लजिक के हो? मुन किन वरिपरि घुमिरहेको छ? सो यही कुरालाई मध्यनजर गर्दै ग्यालिलियो भन्ने साइन्टिस्ट आयो है। सो ग्यालिलियोले के भने भन्दाखेरि आफ्टर फ्यु इयर्सको स्टडी गर्दै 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 जाँदाखेरि के भन्यो भन्दाखेरि यस कुनै पनि अब्जेक्टलाई यो यदि अर्थभित्र अर्थले आफ्नो सेन्टरतिर तान्दो रहेछ, earth attracts each and every object toward the center, that's why apple त्यही भएर तलै खस्या हो, नभए एप्पल के हुन्थ्यो होला? सो it's moves upward, यो पक्कै के हुन्छ माथि जान्थ्यो होला। तर त्यस्तो किन भएको भन्दाखेरि हाम्रो यो युनिभर्समा भएको हरेक प्लानेट्सले आफ्नो सेन्टरतिर कुनै पनि अब्जेक्टलाई तान्छ। त्यो फर्स्ट टाइम कसले भन्यो त ग्यालिलियोले अब्जर्भेसन गर्यो है। अर्को कुरा के भन्यो भन्दाखेरि तर उसले एउटा कुरा के भन्यो भन्दाखेरि अब त्यो तान्न त तान्यो, वास्तवमा किन तान्यो, के त्यसको पछाडि केही म्याजिक हो कि के हो भन्ने कुरा चाहिँ उसले एक्सप्लेन गरेन है। सो ग्यालिलियोले पहिला के भन्यो भन्दाखेरि ग्यालिलियो भन्ने साइन्टिस्टले हैन, उसले के अब्जर्भ गर्यो, अब्जर्भ गर्ने क्रममा के भन्यो भन्दाखेरि every object is attracted toward the center of the earth. कुनै पनि अब्जेक्टलाई के गर्छ त एभ्री अब्जेक्टलाई, कुनै पनि अब्जेक्टलाई एट्र्याक्ट गरिन्छ अरे, attract towards center of earth. अर्थको सेन्टरमा के गर्यो त तान्नु त तान्यो, तर किन तान्यो भन्ने कुरा चाहिँ उसले वाइ भन्ने कुरा चाहिँ एक्सप्लेन गर्न सकेन है। सो यही कुराले अब सेकेन्डमा आयो त जोहन केप्लर्स डिस्कभरी। जोहन भन्ने साइन्टिस्ट आयो अरे, JOHANN, Johann Kepler's है, यो साइन्टिस्ट आयो। सो उसले के भन्यो भन्दाखेरि कुनै पनि अब्जेक्ट हाम्रो यो युनिभर्समा भएको अब्जेक्ट तानिरहेको छ, तर हाम्रो जति पनि युनिभर्समा भएको प्लानेट छ नि, either earth, Mercury, Venus, earth, Mars, Jupiter, Saturn, Uranus and Neptune, त्यो सबै के भइरहेछ त एउटा इलिप्टिकल अर्बिटमा घुमिरहेको छ अरे। इलिप्टिकल अर्बिट भनेको यस्तो अन्डा जस्तै अर्बिट हो, ए ओभल ठ्याक्कै स्फेरिकल होइन। सो यो यस्तो अर्बिटमा मर्करी, भेनस, अर्थ पनि घुमिरहेको छ, यसको वरिपरि के भएछ सबै घुमिरहेको छ, यहाँ घुमिरहेको छ, यसरी के हुन्छ इलिप्टिकल अर्बिटमा यो चाहिँ घुम्दै जाँदै रहेको छ अरे। यानि हरेक हेभनली बडिजको आफ्नै के हुन्छ त मोसन हुन्छ है, बिचमा एउटा ठुलो कुनै डस्ट पार्टिकल्स अथवा सन भयो अरे है। यसको वरिपरि इलिप्टिकल अर्बिटमा यसले के भन्यो भन्दाखेरि planets revolve around the planets त घुम्यो रे, रिभल्भ हुँदैछ, REVOLV revolve around the elliptical orbit. Elliptical अर्बिट्समा सबै प्लानेट्सहरू के गरिरहेछ त घुमिरहेको छ। तर किन घुम्यो, यो चाहिँ एउटा मोसन हो मात्रै, अरू केही होइन। And they cover equal area in equal interval of time. त्यो सबै प्लानेटले के गर्छ भन्दाखेरि इक्वल एरिया कभर गर्छ, equal area in equal time. Equal टाइममा सबैले आफ्नो इक्वल एरिया कभर गर्छ सबै प्लानेट्सहरूले भनेर उसले भनिदियो। यसले अन्ली के डिस्क्राइब गर्यो भन्दाखेरि मोसनलाई डिस्क्राइब गर्यो, घुमिरहेको छ भन्ने उसले मोसनलाई डिस्क्राइब गर्यो, अरू केही भन्नु। उसले आफ्नो केप्लरको फर्स्ट, सेकेन्ड र थर्ड लहरू छ होइन, त्यसमा उसले है। ल त्यसपछि अब वास्तवमा यो त घुम्न त घुम्यो, यसमा के जादुले घुमिरहेको छ, यसको वरिपरि नै किन घुम्यो, यो बाहिर यता गएर डुल्न पनि डुल्न सक्थ्यो। He may also moves toward the away from the elliptical orbits, त्यो पनि जान सक्थ्यो। But why they are always revolving around the elliptical orbits, what is the reason behind it भन्ने कुरा चाहिँ यसले रिजन किन हो भन्दाखेरि, मोसन हुनुको कारण के हो भन्दाखेरि उसले he does not explain, he didn't even explain. Then after यो एक्सप्लेन गरिन्न भने अनि त्यसपछि एउटा आयो महान साइन्टिस्ट, तपाईँहरूले सुन्नुभएकै होला होइन, हामीले बच्चैदेखि 8 10 क्लासदेखि नै पढ्दै आएको साइन्टिस्टको नाम होला, known as the father of science भनेर भन्छौँ। एक्सप्लेन गर्नुहोस्, let's guess गर्नु सबैले, who is known as the father of science, E equal to MC square होइन, उसको अल्बर्ट आइन्स्टाइनको E equal to MC square भन्यो भने त्योभन्दा अगाडि के आयो त, न्युटन आयो है। ल सर आइजक न्युटन सबैले सुन्नुभएको होला, is not a father of science, न्युटन्सको बारेमा मैले अल्बर्ट आइन्स्टाइन र सर आइजक न्युटनको डिस्कभरी एकदम साइन्स एन्ड टेक्नोलोजी एकदम पावरफुल डिस्कभरीहरू छ, एकदम खतरनाक खतरनाक डिस्कभरीहरू छ, एमेजिङ उसको थ्योरीहरू छ है। सो हामीले सर आइजक न्युटन आयो र हामीले सुनेकै होला famous apples fall down, famous theory हामीले एउटा के सुनेको थियो, famous apple. So Sir Isaac Newton एक दिन टेन्सन भइरहेको थियो अरे, पुरै तनावमा गएर एउटा बोटको र ठ्याक्कै एउटा बोटको नजिकै गएर सर आइजक न्युटन बसिरहेको थियो है। सो बस्ने क्रममा के भयो भन्दाखेरि ल है, सो यहाँ एप्पल फलेको बोटको मुनि गएर बसिरहेको थिएँ। अचानक के भयो भन्दाखेरि हावा अलिक चल्दै गयो, शीतल हावा थियो होइन, इन्भाइरोमेन्ट कुल थियो। सो त्यो बेला त हामीलाई पनि बस्न एकदम आनन्दै लाग्छ होइन, जस्तै यो प्रायः हामीले यो यस्तो फिल गर्ने भनेको गाउँहरूमा होइन, गाउँहरूमा गर्मीको टाइममा हामी जान्छौँ होइन, त्यहाँ बसिसकेपछि शीतल हावा हुन्छ, which is very natural, that's why we have to love our village also है। सो उसले गए, ऊ गएर एकदम रेस्ट गरिरहेको थियो अरे। रेस्ट गर्ने क्रममा के भयो त, अचानक यहाँबाट एउटा एप्पल फल डाउन भएर उसको टाउकोमा लागेछ। सो अब उसको एप्पलमा टाउको, उसको एप्पलको एप्पल त टाउकोमा लाग्यो। अब उसले के गर्यो, यो एप्पल पनि किन मेरो माथि नै खस्यो भनेर स्टार्टेड लजिकल, एकदम मान्छे तनावमा भएर बसिरहेको थियो, कुल भएर सुतिरहेको थियो आरामले शान्त भएर, तर अचानक एप्पल खसेर टाउकोमा लाग्यो है। एप्पल फल डाउन, एप्पल के भयो त, उसको टाउकोमा गएर ठोकियो है। सो उसले खासै त्यसपछि उसले रिजनिङ खोज्न थाल्यो, what is the reason behind it, यो एप्पल त खस्यो, वास्तवमा रिजन के होला ल है। सो एप्पल फल डाउन खोजिसकेपछि उसले अरू के सोचे भन्दाखेरि यो मोसन भन्ने कुरा यो एप्पल मात्रै खसिरहेको छैन, जुनसुकै अब्जेक्ट तल खसिरहेको छ अर्थमा। अर्को भनेको मुन पनि रिभल्भिङ गरिरहेको छ, moon is also revolving around the earth, अर्थको वरिपरि पनि मुन घुमिरहेको छ, यो किन होला मुन घुमेको भन्ने कुरा चाहिँ यस्तो आयो। अब उसले सोच्दै जाँदा क्रममा के पायो भन्दाखेरि यस यो सबै आफ्नो कुनै पनि हेभनली बडिजले एउटा अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्दो गरेको देखियो। उसले इन्भेस्टिगेसन गर्दै जाने क्रममा के भन्यो भन्दाखेरि yes there is no any logic, त्यहाँ एउटा सेन्ट्रल फोर्स हुन्छ अरे, सेन्ट्रल फोर्स, त्यो सेन्ट्रल फोर्सले गर्दा पो कुनै पनि अब्जेक्टलाई कुनै पनि प्लानेट अर्थले आफ्नो सेन्टरतिर तानेको छ भन्ने उसले गएर त्यहाँ चाहिँ एक्सप्लेन गरिदियो है। सो एउटा थ्योरी दियो, central force, there is a central force in the imagine central mysterious force which is called a central force, either gravitational फोर्सको रूपमा भनिन्छ। त्यही सेन्ट्रल फोर्सले कुनै पनि अब्जेक्टले आफ्नो सेन्टरतिर कुनै पनि अब्जेक्टलाई तान्दो रहेको छ। Yes there is a force of attraction between any two object in this universe है। सो त्यही कारणले कुनै पनि अब्जेक्टलाई एउटा फिक्स अर्बिटमा पनि घुम्नुको कारण पनि के त्यही हो र सेन्टरतिर तान्नुको कारण पनि के हो। जस्तै फुटबललाई किक हान्दा पनि माथि गइसकेपछि त्यो तलै किन खसे, because of the central force. Central force is a such type of force which is a force that X toward the center of an object. कुनै पनि अब्जेक्टको सेन्टरमा लाग्ने फोर्सलाई के भन्छौँ त हामीले? सेन्ट्रल फोर्स भनेर उसले भन्यो है। त्यसपछि अब जायो, यो सेन्ट्रल फोर्स भनेको केमा डिपेन्ड गर्छ त भन्दाखेरि depend only on the radius, only on distance. Central force भनेको डिस्टेन्समा चाहिँ, यानि यो एउटा सर्कुलर छ, यसको सेन्टरबाट डिस्टेन्स यदि धेरै छ भने जति धेरै डिस्टेन्स बढ्दै गयो त्यति नै फोर्स कम हुँदै जान्छ, जति नजिक छ त्यति चाहिँ के हुन्छ, एट्र्याक्टिभ फोर्स बढी हुन्छ। सो यो रेडियस अथवा डिस्टेन्स भन्छौँ हामीले, डिस्टेन्समा मात्रै सेन्ट्रल फोर्स डिपेन्डेन्ट हुन्छ भनेर उसले फर्स्ट टाइम चाहिँ आइडिया दियो। कुनै म्याजिक होइन, सेन्ट्रल फोर्सले गर्दा नै यो सबै युनिभर्समा भएको सबै नेचुरल फेनोमेनाहरू भइरहेको छ। हामीले खाएको खानेकुराहरू हातबाट खस्यो भने तल किन खस्यो, भुइँमा माथि किन उडेर बसेन भन्ने कुरा चाहिँ उसले के म्याथमेटिकली प्रुफ दियो। सो सेन्ट्रल फोर्स यति भइसकेपछि फाइनली अन्डरस्ट्यान्डिङ बस्यो, ए अनि त्यही थ्योरीलाई अहिलेसम्म माने, इभिडेन्सहरू पेस गरे होइन। यस्तो फोर्स हो which is always pulls toward any object toward the center of the any planets or heavenly बडिजको सेन्टरमा गरिन्छ है। सो it is responsible, यही कारणले यही सेन्ट्रल फोर्सले गर्दा के हुन्छ भन्दाखेरि रिस्पोन्सिबल भयो all the motion, it is responsible for all the motion of the planets. हरेक प्लानेट्स अथवा अब्जेक्टको मोसन हुनुको कारण के हो? सेटेलाइट्सहरू घुमिरहेको छ होइन, हाम्रो नेचुरल सेटेलाइट्स, आर्टिफिसियल सेटेलाइट एउटा वरिपरि घुम्नुको कारण के हो? Because of the central फोर्सले गर्दा नै यो सबै भयो भनेर उसले स्टोरी सुनाए। यसले कहिले कहिले स्टोरी सुनायो भन्दाखेरि 1687 एडीमा है। सो फर्स्ट टाइम उसले एक्सप्लेन गरे there is no any magic, there is a central force about it है। सो अब यो सुरुवात कहाँ भयो भन्दाखेरि जब एप्पल नफल भएको भए उसको टाउकोमा उसले सोच्दैन थियो होला है। एप्पल आफ्नो टाउकोमा फल गर्यो अनि स्टार्ट थिङ्किङ, न्युटन्स डिस्कभरी गर्यो there is a central force in this universe which attracts each and every objects toward the center of their, toward their center. यति चाहिँ पहिला बुझौँ है। सो यति बुझिसकेपछि अब हामी जान्छौँ की पोइन्टमा। के भनेको फर्स्टमा मैले भने ग्यालिलियोले के भन्यो भन्दाखेरि there is a, यसले स्टडी मोसन मात्रै स्टडी गर्यो, स्टडी गरिदियो है, ए हुँदो रहेछ, सबै कुराहरू घुम्दो रहेछ। केप्लरले के गर्यो भन्दाखेरि केप्लर एउटा सर्कुलर अर्बिटमा होइन, केप्लर डिस्क्राइब the orbit, एउटा इलिप्टिकल अर्बिटमा चाहिँ मोसन हुँदो रहेछ कुनै पनि प्लानेटको है। अर्बिटलाई उसले के गर्यो त मोसनलाई फाइनली रूपमा उसले डिस्क्राइब गर्यो। र न्युटन्सले आएर के भन्यो भन्दाखेरि no, there is a reason behind motion, मोसनको पछाडि के हुन्छ, there is a exact reason छ भनेर, there is a central force behind motion है। मोसनको पछाडि एउटा सेन्ट्रल फोर्स हो जसले गर्दा के हुन्छ कुनै पनि अब्जेक्टलाई सेन्टरतिर तानिरहेको छ। यसले स्टडी गर्यो र यसले पछि केप्लर्सले आएर डिस्क्राइब गर्यो एउटा इलेक्ट्रिकल अर्बिटमा के गरिरहेको छ त एउटा सबै अब्जेक्टहरू मुभ गरिरहेको छ है, प्लानेट्सहरूले मेनली यसले डिस्क्राइब गरेको हो। अनि त्यसपछि सर आइजक न्युटनको बारेमा हेरौँ। It also formulate the, यसले ल अफ मोसन पनि, मोसन्सको लहरू पनि different inner first law, second law र थर्ड ल भनेको उसले पनि पछि आएर फर्स्ट ल अफ मोसन होइन, सेकेन्ड ल अफ मोसन र third law of Newton's third law of motion every action, त्यहाँ तिनवटा ल उसले बनायो जुन चाहिँ यही लमा के हुन्छ भन्दाखेरि हाम्रो हरेक फिजिक्सको न्युमेरिकलहरू दिएको लगभग 50 to 60% फिजिक्सहरू सल्भ हुन्छ यसकै लमा बेसमा है। ल यो कहिले पब्लिकेसन भने उसले पब्लिकेसन गरेको एउटा बुक थियो प्रिन्सिपिया भन्ने बुक, यो सबै उसले प्रिन्सिपिया भन्ने बुकमा चाहिँ पब्लिस गर्यो लगभग 1687 एडीमा, there is a central force भनेर, यो युनिभर्समा सेन्ट्रल फोर्स भन्छ भनेर है। सो अर्को भनेको ल त्यसपछि अब बुझौँ के त फोर्सको बारेमा है। पहिला बुझौँ सिम्पल फोर्स। फोर्स भनेको त अब यतिको फोर्स भने फोर्स is के हो त? Force is nothing, it is something external agent भनेर हामीले भन्छौँ। Force is an external agent which change the motion state of a body, which change either state of a body. कि त यसले मोसन र रेस्टलाई के गर्छ भन्दाखेरि मोसन अथवा रेस्टलाई चेन्ज गर्दो रहेछ है। कुनै पनि बडीको मोसन अथवा रेस्टलाई चेन्ज गर्ने एउटा एक्सटर्नल एजेन्ट भन्छौँ, that is called as force है।
कहाँ लाग्छ त भन्दाखेरि it always acts on of an object, acts on the object, त्यो अब्जेक्टमा फोर्स लाग्ने हो। त्यसपछि जस्तै फर इक्जाम्पल हैन, इक्जाम्पल अब न्युटन्सले भनिसकेपछि जति पनि apple fall down due to the effect of the force, that is called gravitational force भनेर भन्न सक्छौँ। स्ट्रेच स्प्रिङ पुल्स ब्याक, एउटा स्प्रिङ थियो रे है, स्प्रिङलाई बेसरी मैले तन्काइदिएँ, तन्काएर फेरि छोड्न बित्तिकै के हुन्छ भन्दाखेरि आफ्नो ठाउँमा आयो, there is a force है। त्यो फोर्सले नै गर्दा के भयो त, यो चाहिँ आफ्नो ठाउँमा फेरि ओरिजिनल पोजिसनमा आयो। अनि त्यसपछि अब यही फोर्सको बारेमा अब सेन्ट्रल फोर्स भयो त, फोर्स भनेको भइ नै हाल्यो, सेन्ट्रल फोर्स भनेको अरू केही होइन, मिनिङ त यही नै हाल्यो है। Central force is nothing, it is a special type of force, एउटा स्पेसल टाइप अफ फोर्स हो that's acts toward. हेरौँ है, सेन्ट्रल फोर्स भनेको कहाँ लाग्ला भनेर मनमा खोजिरहेको होला, that's acts toward a fix point, एउटा फिक्स पोइन्टमा लाग्छ, which is called as center है। त्यो फिक्स पोइन्टको नाम के हो त, सेन्टरमा लाग्ने फोर्सलाई हामीले के भन्छौँ त, सेन्ट्रल फोर्स भन्छौँ है। के टुवार्ड मात्रै लाग्छ त, it always acts away from the center. Centrifugal force भनेको अवे पनि लाग्छ है, अवे फ्रम सेन्टर कि सेन्टर भन्दा कि यो सेन्टर भन्दा यहाँ फोर्स लाग्ला अथवा यो सेन्टरबाट के हुन्छ त बाहिर फोर्स पनि लाग्ला है, बाहिर पनि लाग्न सक्छ है। It always acts toward or away from the center पनि भन्न सक्छ। It doesn't, जस्तै मैले एउटा ढुङ्गो बाँधेर नचाहिरहेको छु, एउटा धागो लिएर यो धागोमा मैले एउटा ढुङ्गो बाँधेँ है, धागो बाँधेँ, यो मैले धागो नचाउँदै नचाउँदै क्रममा के भयो भन्दाखेरि त्यो धागो जब छुटेर बाहिर जान्छ नि, त्यो किन गयो भन्दाखेरि central force away from center पनि जाँदो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा हुनु पर्यो है। सो सिम्पल डेफिनेसन भनेको it is nothing, force acting along the line joining object हैन, depending the force that acts away or toward the center of any object है। यो केमा डिपेन्ड हुन्छ भन्दाखेरि डिपेन्ड्स ओन्ली अन the डिस्टेन्समा depend हुन्छ, डिस्टेन्स यानि आरमा, रेडियसमा डिस्टेन्स हुन्छ है। फर इक्जाम्पल इजी भिजुअलाइजेसन गर्नको लागि हामीले केही इक्जाम्पल लिन्छौँ। फर इक्जाम्पल एउटा बललाई मैले बाँधेर एकदम घुमाउँदै गएँ, स्ट्रिङलाई रोटेटिङ गर्दै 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 गर्दा के हुन्छ त, त्यो स्ट्रिङले के गर्छ भन्दाखेरि आफ्नो सेन्टरतिर तान्यो कि नै हो, त्यहाँ पनि सेन्ट्रल फोर्सको कमाल हो, यो म्याजिक होइन। सेन्टरतिर किन आउन खोज्छ भन्दाखेरि त्यो छोड्न बित्तिकै, लुज गर्न बित्तिकै त्यो ढुङ्गा कहाँ आउँछ, सेन्टरतिर है। So central force, string always pull toward your hand, हाम्रो हातको नजिकै जान्छ नि, त्यो पुलिङ गर्ने, पुलिङ टुवार्ड, कुनै पनि पुलिङ टुवार्ड ह्यान्ड, हाम्रो हातको नजिक पुल गरेको क्रमलाई हामीले के भन्छौँ त, सेन्ट्रल फोर्स भनेर भन्न सक्छौँ है। So types of central force हेरौँ। 1686, 1687 ग्यालिलियोले के गर्यो, डिस्क्राइब गर्यो, म ग्यालिलियोले आएर स्टडी गर्यो मोसन छ भनेर। त्यसपछि अर्को केप्लरले के आएर डिस्क्राइब गरिदियो, अनि न्युटन्सले आएर पुरै भेरिफाई गर्यो, there is exact reason behind the motion. कुनै पनि अब्जेक्ट मोसनमा छ भने there is something, त्यो समथिङको नाम के हो त, फोर्स। फोर्स भनेको it is nothing, it is something or external agent which try to change the state of a body. कुनै पनि बडीलाई चेन्ज गर्ने एक्सटर्नल एजेन्ट अथवा समथिङलाई हामीले के भन्छौँ त, फोर्स भन्न सक्छौँ है। सो त्यसो भए त्यो सेन्ट्रल फोर्स पनि फर इक्जाम्पल कुनै पनि फुटबल हानियो रे, त्यो फुटबल तल खस्नुको कारण पनि सेन्ट्रल फोर्सले नै गर्दा हो। ल, टाइप्स अफ सेन्ट्रल फोर्समा जाऊँ। टाइप्स अफ सेन्ट्रल फोर्स भनेको दुईटा फोर्स हुन्छ। One is the attractive force, attractive force है। एट्र्याक्टिभ फोर्स जस्तै बोइज र गर्ल्समा जसरी एट्र्याक्सन हुन्छ, एट्र्याक्टिभ फोर्स भनेको यस्तो फोर्स हो जसले सेन्टरतिर तान्न सक्छ। फर इक्जाम्पल दुईजना, एकजना मान्छे गर्ल्स र अर्को के छ त, बोइज छ है। सो यो गर्ल्स र बोइजमा लाग्ने फोर्सलाई हामीले के भन्छौँ त, दुईटामा के हुन्छ, एट्र्याक्सन हुन्छ, यानि दुईटै के हुन्छ त, सेन्टरतिर, यो सेन्टरमा आउन खोज्छ भने यस्तो types of force, the force which pull object, pull दुईटा यो अब्जेक्ट दुईटा मान्छेलाई टुवार्ड सेन्टर। सो यहाँ भयो माया, यो मायाको सेन्टरमा यदि ल्याउन खोज्छ भने that is called as central force भनेर भन्छ, which object toward centre है। That is called as attractive force भनेर भन्न सक्छौँ। फर इक्जाम्पल हेर्ने हो भने इक्जाम्पल ग्राभिटी है। ग्राभिटीले गर्दा कुनै पनि अब्जेक्ट तपाईँले माथि फाल्नु छ ठाउँमा त्यो तल सेन्टर, अर्थको सेन्टरमा पक्कै झर्छ है। कुनै पनि अहिलेसम्म अब्जेक्ट बनेको छैन जो माथि फाल्न बित्तिकै माथि नै उडिरहेको छ है। सो हरेक अब्जेक्टलाई के गर्छ भन्दाखेरि पृथ्वीले 9.8 मिटर पर सेकेन्डले आफ्नो सेन्टरतिर इन एभ्री स्क्वायर अफ सेकेन्डले 9.8 मिटर तल खसाल्दो रहेछ है, every second. That is called as attractive force. अब के हुन्छ भन्दाखेरि अब जाऊँ रिपल्सिभ फोर्समा है। रिपल्सिभ फोर्स भनेको ठ्याक्कै यसको के होला त? उल्टो है। रिपल्सिभ फोर्स भनेको यस्तो अब्जेक्ट जब अब यो दुईजनामा धेरै माया बढ्दै गयो, माया बढ्दै गयो र एउटा यस्तो पोइन्ट आउँछ जहाँ के हुन्छ भन्दाखेरि दुईटा माया एक्सेस मायाले गर्दा पुरै कोल्याप्स हुन्छ है। ब्यालेन्स नभएर के भयो त? कोल्याप्स भयो। सो यो अवस्थामा के हुन्छ भन्दाखेरि object is pulled away from center है। सो यदि ठ्याक्कै अब के हुनु पर्यो त? सेन्टरबाट अवे गइरहेछ भने यो दुईटामा के हुन्छ अब? बिछोड हुन्छ। यो जान्छ आफ्नो बाटो, तभन्दा म पनि कहाँ कम, म पनि जान्छु आफ्नो बाटो। सो यो दुईटा जब आफ्नो बाटो हुन्छ, अब सेन्टर एउटा सेन्टरबाट यो मायाको जालबाट जब बाहिर जान्छ, that is called as repulsive force भनेर हामीले भन्न सक्छौँ, यसरी भन्न सक्छौँ है। फर इक्जाम्पल यसको इक्जाम्पल हेरौँ है। किन इक्जाम्पल लिउँ भन्दाखेरि अब एउटा जस्तै म्याग्नेट लिउँ, नर्थ पोल साउथ पोल, अर्को पनि के हुन्छ म्याग्नेट लिउँ, नर्थ र साउथ पोल। जसरी यो नर्थ र नर्थ पोल एक आपसमा रिपेल हुन्छ, के हुन्छ यो रिपेल हुन्छ। तर यो साउथले के गर्छ, साउथलाई के गर्छ भन्दाखेरि म यता जान्छु तिमी उता जाऊ, मेरो र तिम्रो कुनै पनि एउटा बिन्दु मिट गर्ने बिन्दु छैन। तर यो दुईटा म्याग्नेटलाई मैले यसरी राखिदिएँ अरे है। सो एउटा साउथ र एउटा नर्थ गऱ्यो भने के हुन्छ भन्दाखेरि यो दुईटा के गर्छ, ल साथी हामी मिलौँ, यो एउटा सेन्टरमा मिल्न खोज्छ, एट्र्याक्सन गर्छ है। तर यसलाई के भयो त? एट्र्याक्टिभ फोर्स भन्ने हो। फर इक्जाम्पल रिपल्सिभ फोर्स भनेको के हो भन्दाखेरि सेम चार्जेस रिपल, जस्तै एउटा Q1 भन्ने चार्ज छ अरे है, सेम यो प्लस छ, अर्को पनि Q2 भन्ने चार्ज छ, यो पनि प्लस छ भने यो के भन्छ भन्दाखेरि साथी आहा हुँदै हुँदैन। जस्तै बोइज र बोइजमा एट्र्याक्सन हुँदैन भन्ने, त्यस्तै गरी के बुझ्नु भन्दाखेरि सेम जेन्डरमा एट्र्याक्सन अलिक कम हुन्छ, यहाँ पनि के हुन्छ त रिपेल हुन्छ है। ल यसरी हामीले बुझ्न सक्छौँ सेम सेम छ भने, तर नेगेटिभ चार्ज पार्टिकल छ, एउटा Q1 छ भने एउटा Q2 छ भने एउटा जेन्डर फरक छ भने एउटा मेल र फिमेल भए जस्तै के हुन्छ भन्दाखेरि दुईटा एट्र्याक्टिभ हुन्छ है। यसरी बुझ्न सक्छौँ हामीले। सो यो एट्र्याक्टिभ फोर्स भयो, सेम चार्ज छ भने के हुन्छ रिपल्सिभ फोर्स। यसरी दुईटा टाइप्स अफ फोर्स भनेर हामीले भन्न सक्यौँ है। ल त्यसपछि अगाडि बढौँ। अब केही इक्जाम्पल भइ नै हाल्यो, इक्जाम्पलहरू हेर्ने हो भने थुप्रै इक्जाम्पलहरू छ है। फर इक्जाम्पल पहिला यो मेटौँ, अनि मेटेर के हुन्छ भन्दाखेरि हाम्रो एप्लिकेसन र इक्जाम्पलहरू पनि हेरौँ है। के के इक्जाम्पल होला भन्दाखेरि फर्स्टमा ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्स भन्ने एउटा सेन्ट्रल फोर्सकै पार्ट हो है। ग्राभिटेसनल फोर्स पनि के हो त एउटा सेन्ट्रल फोर्सकै पार्ट हो। यसमा के गर्छ भन्दाखेरि अर्थले कुनै पनि अब्जेक्टलाई के गर्छ भन्दाखेरि टुवार्ड the centre तान्छ है, सेन्टरको बिचमा तान्छ भने त्यसलाई हामीले के भन्छौँ त gravitational force. The force between any two object is the force of attraction between any two object which is a d distance from their center having mass m1 and m2. So न्युटन्सले के भन्यो भन्दाखेरि यो gravitational force is always equals to माससँग proportional हुन्छ र स्क्वायरसँग डिस्टेन्स स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ र जहाँ जी भनेको एउटा कन्स्ट्यान्ट युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो जसको भ्यालु 6.67 into 10 को power minus 11 newton meter square per kg square हो है। जी को भ्यालु यो चाहिँ कन्स्ट्यान्ट हुन्छ, होल हरेक इच एन्ड एभ्री अब्जेक्टमा यो कन्स्ट्यान्ट हुन्छ। आइदर जुनसुकै अब्जेक्ट होस्, भ्याकममा होस्, सानो होस् अथवा ठुलो होस्, if for the each and every the value of G is always constant which is 6.67 into 10 को power minus 11 newton meter square per kg square. यो चाहिँ कुरा भन्यो न्युटनले है। त्यसपछि इलेक्ट्रोस्ट्याटिक फोर्स, अरू इक्जाम्पलहरू इलेक्ट्रोस्ट्याटिक फोर्स। इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको यस्तो टाइप्स अफ फोर्स हो है, which force in which the force between charge. For example चार्जेसको कुरा गर्ने भने लाइक चार्ज के हुन्छ भन्दाखेरि लाइक छ भने रिपेल हुन्छ है, तर अनलाइक चार्ज छ भने के हुन्छ भन्दाखेरि if there is unlike charge they will attract है। यो पनि इलेक्ट्रोस्ट्याटिक फोर्स पनि के भयो त? सेन्ट्रल फोर्सकै काम हो है। ल अर्को सर्कुलर मोसन, कुनै पनि बडी सर्कुलर मोसन गरिरहेको छ भने जस्तै मैले अघि पनि भने एउटा अब्जेक्टमा ढुङ्गा बाँधिसकेपछि यो मुभ गरिरहेको छ भने यसलाई हामीले के भन्छौँ त? सर्कुलर मोसन भन्छौँ। यो stone tie and string and if you move, हामी स्टार्ट गर्छौँ मुभिङ, जब स्टोनलाई मैले फर्र घुमाएँ अनि यसरी मुभ गर्ने क्रममा के हुन्छ भन्दाखेरि त्यो चाहिँ सेन्टरतिर आउन सक्छ। यो सर्कुलर मोसन पनि के भयो त? हाम्रो सेन्ट्रल फोर्सको एउटा पार्ट भयो। त्यसो भए यो central force why it is important? कि यो सेन्ट्रल फोर्स नभइदिए पनि हुन्थ्यो नि त, के यो युनिभर्समा इम्पोर्टेन्ट छ? Yes, because of the motion of planet. यदि यो नभइदिए भए प्लानेटको मोसन हुँदैन थियो होला। प्लानेटको मोसनको लागि central force is very important. अर्को मोसन अफ the satellite, हामीले बनाएको नेचुरल सेटेलाइट आर्टिफिसियल होस् अथवा नेचुरल सेटेलाइट होस्, यदि त्यहाँ सेन्ट्रल फोर्स नभयो भने यो एउटा वरिपरि आफ्नो फिक्स अर्बिटमा घुम्दै घुम्दैन, बाहिर गएर घाँस चर्न जान्थ्यो होला। जसै हामीले एउटा बाख्राले खुलै छोडिदियो भने त्यो जता पनि जहाँ घाँस खोज्यो त्यतै जान्छ। सो त्यस्तै के हुन्छ भन्दाखेरि यो सेन्ट्रल फोर्स नभइदिए पुरै खुलम खुला हुन्थ्यो, हो कि नै? अब घाँस चर्नलाई छोडिदियो बाख्रालाई, अब बाख्रालाई जहाँ मन पऱ्यो उतै उही त चर्न जान्छ नि त, होइन? हो, सेन्ट्रल फोर्स छ। अर्को भनेको बोर्सले बनाएको एटोमिक मोडलमा पनि सेन्ट्रल फोर्स नै लाग्यो। किन वास्तवमा कुनै पनि इलेक्ट्रोन्स यो न्युक्लियसको वरिपरि नै किन घुम्यो त? अरूतिर पनि जान्थ्यो साथी, यो किन वरिपरि नै घुमे? बोर्सले भनेको थियो electron always revolve in fix orbit, एउटा अर्बिटमै किन घुमे? सो त्यहाँ पनि अरू केही होइन, जादु एउटा के हो त? सेन्ट्रल फोर्सकै कारण हो है। तिनवटा पऱ्यो, ग्राभिटेसनल फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स र सर्कुलर मोसन। यो तिनटैको रिजन के हो त? सेन्ट्रल फोर्सकै कारण चाहिँ भइरहेको छ है। ल त्यसपछि ल मेन प्रोपर्टी के हो भन्दाखेरि सेन्ट्रल फोर्स, मेन थिम के हो भन्दाखेरि central force always acts along the radius. यो ठ्याक्कै रेडियस भेक्टरको एलोङमा चाहिँ सेन्ट्रल फोर्स लाग्ने भएको हुनाले मेन प्रोपर्टी भयो। त्यस्तै गरी एप्लिकेसन अफ जस्तै टर्क भनेको हामीलाई थाहा छ, torque is always given by, टर्कको formula हामीले के थाहा छ त? R vector into F vector है। यसको क्रस प्रोडक्ट गर्ने हो भने आर को म्याग्निट्युड इन्टु एफ को म्याग्निट्युड इन्टु साइन थिटा है। सो दुईटा यदि सेन्टरको एलोङमा, यदि यो सेन्टरको एलोङमा यो रेडियस are छ भने यहीसँग के हुन्छ भन्दाखेरि यही एलोङ the रेडियसमा यदि फोर्स लाग्छ भने यो दुईटा के भयो त? प्यारालेल हुन्छ। सो प्यारालेल कन्डिसनमा के हुन्छ? थिटाको एङ्गल बिट्विन देम is है, R is always parallel to F vector भयो भने के हुन्छ? यहाँ थिटाको भ्यालु के भइदिन्छ त? जेरो। सो टर्क बराबर के भयो त? Torque is always equal to आरको magnitude into F को म्याग्निट्युड इन्टु साइन जेरो भनेको जेरो। सो यसको भ्यालु कति आयो त? जेरो है। टर्क is always constant भनेर हामीले भन्न सक्छौँ है। टर्क के भयो त यहाँ? जेरो भयो। अर्को जस्तै हाम्रो यो घरको वरिपरिको यो फ्यान छ नि है, यो फ्यान पनि एउटा सेन्टरमा घुमिरहेको छ है। यो सेन्टरमा घुम्ने फ्यान ब्लेड रोटेटिङ हुन्छ, फ्यानको ब्लेड एउटा सेन्टरमै रोटेट भइरहेको छ कि नै? सो त्यो रोटेसनको पछाडि पनि के हो, के कारणले हो त? Because of the central फोर्सले नै गर्दा के हुन्छ त? यो रोटेसन भइरहेको छ। अर्को कुरा गर्ने हो भन्दाखेरि एउटा कर्भ रोडमा, जस्तै यो रोडमा गाडी गइरहेको थियो अरे, गाडी गइरहेको छ तर अचानक यस्तो मोड आयो। सो कर्भ रोडमा गाडी यहाँ आयो। सो यो के कारणले हो भन्दाखेरि because of the friction यहाँ पनि के भयो त? सेन्ट्रिपेटल फोर्सले नै गर्दा के हुन्छ त? यो गाडी कन्ट्रोलमा आयो।
नभए के हुन्छ, पुरै सिधै जान्थ्यो है। ल अब हेरौँ, एङ्गुलर मोमेन्टम पनि कन्स्ट्यान्ट हुन्छ। यो कन्डिसनमा के हुन्छ त? Angular momentum is also constant. कसरी कन्स्ट्यान्ट भयो भन्दाखेरि हेरौँ है। सो हामीलाई थाहा छ टर्क is equal to के भयो त? जेरो है। So angular momentum L is equal to के हो त? Are vector into P हो कि नै? यो भनेको पी भनेको मास इन्टु भेलोसिटी है। पी भनेको के हो त हाम्रो? मास इन्टु भेलोसिटी हो। त्यसो भए एमभी लिनियर मोमेन्टम भयो, P is equal to MV linear momentum. त्यसो भए टर्क भनेको के हो त? DL by dt. So job torque is equal to zero हुन बित्तिकै dL vector by dt is equal to के भयो त? यो कन्स्ट्यान्ट भयो है। हामीले यसरी भन्न सक्छौँ डिएल बाई डिटी पनि के हुन्छ त? कन्स्ट्यान्ट भयो, डिएल भेक्टर बाई डिटी, किनभने टर्क के भयो त? जेरो भयो। ल अब चाहिँ हामी केमा त? न्युमेरिकलमा है। न्युमेरिकलमा के कस्तो क्वेसन सोधिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीलाई इम्पोर्टेन्ट छ है। सो न्युमेरिकल पार्ट पनि हेरौँ। सो फर्स्ट न्युमेरिकल यस्तो प्रकारको छ। न्युमेरिकल के भनेछ भन्दाखेरि if a particles moves due to centripetal force, centripetal फोर्सले गर्दा एउटा पार्टिकल्सहरू मुभ गरिरहेको छ। जस्तै which are at a distance at distance D1 को डिस्टेन्स कति छ त? एकजनाको डिस्टेन्स 2 मिटर छ र एन्ड it's speed, यसको स्पिड कति छ त? एउटा पार्टिकल्सको स्पिड यसलाई मैले मानिदिएँ V1 र यसको स्पिड कति दियो त? 6 मिटर पर सेकेन्ड। अब क्वेसन के भनेछ? Find its speed at R2 बराबर जब यसको डिस्टेन्स 4 मिटर भयो भने स्पिड V2 कति होला भनेर क्वेसन चाहिँ सोधेको छ। सो हामीलाई थाहा छ, we know that. So हामीले के भनेको थियो भन्दाखेरि angular momentum is conserve. Conserve भनेको टर्क जेरो भयो भने एङ्गुलर मोमेन्टम के भयो थियो अरे? dL by dt is equal to constant. So L is equal to mvR भनेको के हो त? कन्स्ट्यान्ट हो। यही त पढेको थिएँ नि। So we know that from the now हामीलाई के भइदिन्छ भन्दाखेरि फर्स्टको लागि m into V1 into mass same छ भने mass R1 equal to m into V2 into R2। यहाँबाट हामीले यो रिलेसन। अब हेरौँ, मास मास क्यान्सल गरिदिउँ। एउटा अब्जेक्टको मास बराबर छ भने मासलाई मैले एक्सले मानिदिएँ भने ल हेरौँ है, D1 को भ्यालु V1 को डिस्टेन्स कति छ? 6 into 2 is equal to V2 is पत्ता लगाउनु पऱ्यो, आर भनेको कति छ त? 4। सो 6 2 जा 12 बाई 4 गर्नुभयो भने स्पिड कति भयो त? V2 को स्पिड कति भयो त? 3 मिटर पर। यसरी हामीले V2 पत्ता लगाइयो। अब सेकेन्ड, त्यसो भए यदि फर्स्टको डिस्टेन्स मैले D1 is equal to यदि 20 D1 is equal to मैले 15 मिटर र जुन बेला स्पिड V1 is equal to कति छ त? अनि 10 मिटर पर सेकेन्डको स्पिडले यदि गइरहेको छ भने what will be the speed V2 कति होला at distance dt equal to 16 मिटरमा distance कति होला, भेलोसिटी कति होला भनेर तपाईँहरूले पत्ता लगाउनु है। यो त गरिहाल्छौँ हामीले। अब हेरौँ अर्को टाइप अफ क्वेसन है। यो चाहिँ मैले क्वेसन हेरिदिएँ। If a particle is moving, एउटा पार्टिकलको स्पिड कति छ त? फर्स्टमा 8 मिटर पर सेकेन्डको स्पिडले बढी मुभ गरिरहेको छ, which are at distance 5 मिटरको डिस्टेन्समा छ भने अब क्वेसनले के भनेछ भन्दाखेरि if the speed becomes, यदि स्पिड जब उसको बढेर जान्छ अथवा घटेर जान्छ, जब स्पिड 4 मिटर पर सेकेन्डले गर्न बित्तिकै यसको D2 distance कति होला भन्ने क्वेसन सोध्यो। What will be the new distance भनेर पत्ता लगाउनु। फेरि using the formula V1 equal to R1 equal to V2 into R2 हैन। D1 D2 भनेको के हुन्छ, डिस्टेन्स भनेको के हो त D1 D2 है। ल अब V1 को स्पिड हामीले के थाहा छ त 8 into 5 equal to V2 भनेको थाहा छ 4 इन्टु है। 8 5 जा 40, 40 बाई 4 गर्नु भयो भने रेडियसको डिस्टेन्स कति आयो त 10 है। It means that job velocity गर्न बित्तिकै अर्को के हुँदो रहेछ त बढ्दो रहेछ, रेडियस डिस्टेन्स के हुन्छ त डबल हुन्छ। अब अर्को क्वेसन हेरौँ है। Angular momentum. If a body having mass, एउटा बडीको मास कति छ त 2 kg छ, which are moving with velocity 5 meter per second को स्पिडले मुभिङ गरिरहेको छ भने एउटा distance r equal to 3 मिटरको डिस्टेन्स छ भने find the angular momentum भनेको के हो त? ठ्याक्कै यसको के गर्ने, एमभिआर गरिदिनु। सो कति आयो त 30 kg, am भनेको कति लेख्न पाइयो त 2 इन्टु भी भनेको 5 इन्टु 3 गऱ्यो भने 30 kg into meter per second into meter square per है। यो चाहिँ एङ्गुलर मोमेन्टम भनेको। अब न्युमेरिकल नम्बर अर्को क्वेसनमा जान्छौँ। सो यसबाट के थाहा पाउनु भन्दाखेरि यदि रेडियस इन्क्रिज हुन्छ भने भेलोसिटी के हुन्छ, डिक्रिज हुन्छ। रेडियस डिक्रिज भयो भने भेलोसिटी के हुन सक्छ त? है। सो अर्को क्वेसन हेरौँ हामीले केही ग्राभिटीको लागि, समरी टेबल ग्राभिटीको लागि, for the in case of gravity, ग्राभिटीको लागि हामीले फर्मुला के युज गर्न सक्छौँ भन्दाखेरि फोर्सको फर्मुला के हुन्छ त GM1 into M2 by D square अथवा आर स्क्वायर युज गर्न सक्यो। त्यस्तै गरी इलेक्ट्रोस्ट्याटिक फोर्स छ भने इलेक्ट्रोस्ट्याटिक फोर्स दुईटा चार्जभित्र लागेको छ भने हामीले फोर्स इक्वल टु के लेख्न सक्छौँ त force equal to K into Q1 Q2 by R square है। त्यसपछि अर्को हामीले सर्कुलर मोसन छ भने फर the circular motion फोर्सको formula के भयो त MV square by D square. यो तिनवटा फर्मुला चाहिँ हामीले नोट डाउन गर्नु पर्यो है। यो तिनवटाको फर्मुलाको बेसमा के हुन्छ त हाम्रो सबै क्वेसनहरू सोधिरहेको छ। अब जाऊँ के त ल न्युमेरिकलमा जाऊँ है। सो न्युमेरिकलको केही क्वेसनहरू हेरौँ। If you see, let's see some the question of numerical. Suppose two masses, एउटा M1 छ अरे and here is another mass M2 है। यसको सेन्टरको डिस्टेन्स मैले डी मानिदिएँ। सो दुईटा मास एउटा 5 kg र एउटा 10 kg छ अरे। यो 5 kg, this one is the 10 kg, which are at a distance. अब यिनीहरूको डिस्टेन्स फ्रम their centre मैले कति राखेँ त 2 मिटर राखेँ भने what will be the gravitational force, central force भनेको के हो भनेर क्वेसन सोध्यो भने we know that है। हामीलाई थाहा छ, गिभन पहिला लेख्नुहोस् होइन। Given is equal to M1 भनेको 5 kg, M2 is equal to 10 kg, radius distance भनेको 2 meter. Now we know that F is equal to G M1 into M2 by D square है। G को भ्यालु 6.67 into 10 को पावर माइनस 11 into mass 1 भनेको 5 into 10 divided by D square भनेको 2 को square. So if you keep the value in a calculator, जब हामीले यो भ्यालुलाई क्यालकुलेटरमा हान्छौँ, मैले क्यालकुलेटरमा हाने, 6.67 को exponential minus 11 into 5 into 10 divided by 2 को स्क्वायर भनेको कति हो त? 4। सो 8.33 into 10 को पावर माइनस 10 न्युटन फोर्स आयो। त्यसरी हामीले फोर्स निकाल्न सक्यौँ। त्यस्तै गरी what will be the यिनीहरूमा लाग्ने सेन्ट्रल फोर्स कति होला जब M2 को भ्यालु मैले 15 केजी राखेँ र अर्को यसको मैले कति राखेँ त? 50 केजी राखिदिएँ भने which are distance यसको 5 मिटरको डिस्टेन्समा भयो भने है, पत्ता लगाउनु होला। यस्तो खालको क्वेसन हामीले गरिहाल्छौँ लगभग, त्यस्तो गाह्रो पनि छैन। अब जाऊँ के त अर्को क्वेसनमा है। A mass of 2 kg, एउटा बडीको मास 2 kg छ अरे, moves in a circular motion, एउटा सर्कुलर मोसनमा मुभ गरिरहेको छ, moving in a circular motion having the of radius, जसको रेडियस कति छ त? 1.5 मिटर रेडियस छ भने with velocity 4 meter per second, 4 meter per second को भेलोसिटीको स्टाइलले, then find the centripetal force. What will be the centripetal force? Centripetal force भनेको के हो भनेर क्वेसन सोधिन्छ। सो हामीलाई थाहा छ, we know that mass is equal to 2 kg, r is equal to 1.5 meter, having the velocity is equal to कति छ त? 4 meter per second. So centripetal force F is equal to के भयो त? Mv square by r। हामीलाई थाहा छ मास भनेको 2 into velocity is equal to 4 को स्क्वायर बाई 1.5 है। So if you multiply 2 into 4 square 16 divided by 1.5 and you will get the answer 21.33, 21.33 newton force है। सो यदि मैले भेलोसिटीको भ्यालु 20 मिटर पर सेकेन्ड हालेँ र रेडियसको भ्यालु मैले 10.5 मिटर राखेँ र यसको भेलोसिटी मासको भ्यालु मैले यदि 50 केजी राखेँ भने यिनीहरूमा सेन्ट्रिपिटल फोर्स कति होला भनेर क्वेसन निकाल्नु है। ल, अर्को इलेक्ट्रोस्ट्याटिक फोर्सको केही न्युमेरिकलहरू हेरौँ। Electrostatic force, suppose two charges, दुईटा चार्जेस Q1 छ रे है, यो Q1 र Q2 छ। टु चार्जेस दुईटाको Q1 को एउटाको चार्ज कति छ त? 2 इन्टु 10 को पावर माइनस 6 कोलम चार्ज छ र अर्कोको 3 इन्टु 10 को पावर माइनस 6 कोलम चार्ज छ भने यिनीहरूमा सेपरेट डिस्टेन्स के हुन्छ भन्दाखेरि डिस्टेन्स फ्रम सेन्टर कति छ त? 0.5 मिटर छ d। So what will be the electrostatic force, what will be the force between them भनेर फोर्स क्वेसन सोध्यो है। सो यसमा के लगाउने त? इलेक्ट्रोस्ट्याटिक फोर्स है। इलेक्ट्रोस्ट्याटिक फोर्सको फर्मुला मैले भर्खरै भनेको थियो, F is equal to K into Q1 Q2 by के हुन्छ त? डी स्क्वायर अथवा आर स्क्वायर भनेर हामीले भन्न सक्छौँ। सो के को भ्यालु कति हुन्छ त? 9 इन्टु 10 को power 9 coulomb newton meter square. के को भ्यालु के हो अरे त? 9 इन्टु 10 को power 9 newton meter square per coulomb है, this per coulomb square, this is the value coulomb square. यो न्युटन हो, newton into meter square per Q1 into Q2 is equal to coulomb square. So if you value put the value into 2 into 10 को power minus 6 into 3 into 10 को power minus 6 divided by distance भनेको 0.5। So what will be the answer भन्ने क्वेसन चाहिँ तपाईँहरूले याद राख्न सक्नुहुन्छ। एकैचोटि निकालौँ। 9 को एक्सपोनेन्सियल 9 इन्टु 2 को एक्सपोनेन्सियल माइनस 6 इन्टु 3 को एक्सपोनेन्सियल माइनस 6 डिभाइडेड बाई 0.5, 1.08। कति आयो त? 1.0.216 है।
चाहिँ भ्यालु डी स्क्वायर छ है। ल त्यसरी हामीले यो पनि भ्यालु निकाल्यो। लगभग यस्तो खालको क्वेसनहरू पनि हामीले सोधिरहेको हुन्छ। र मैले यदि अब क्यु वानको भ्यालु 5 इन्टु 10 को पावर -5 कोलम चार्ज राखेँ र यो क्यु टूको भ्यालु 5 इन्टु 10 को पावर -6 कोलम चार्ज राखेँ भने यदि distance between them 1.5 meter छ भने यसमा लाग्ने सेन्ट्रिपिटल फोर्स कति होला भनेर क्वेसन पत्ता लगाउनुहोस् छिटो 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 छिटो। अरू पनि न्युमेरिकलहरू हेरौँ, केही डिफ्रेन्ट डिफ्रेन्ट न्युमेरिकलहरू। Let's see some numerical है। सो अर्को इन्भर्स स्क्वायर ल भन्ने हुन्छ। इन्भर्स स्क्वायर ल भनेको जस्तै यसको जेनरल फर्मुला के हो भन्दाखेरि सेन्ट्रल फोर्सको जेनरल फर्मुला के हो त? FR into R cap. So FR भनेको के हो भन्दाखेरि यो सेन्ट्रल फोर्स भयो, this is a central force है। एफआरलाई हामीले के भन्छौँ? It is the magnitude depends only on magnitude depends on R है। यो भनेको के हो त? R cap is the direction along unit vector along radius, रेडियसमा base भएको युनिट भेक्टर हो। यो चाहिँ हाम्रो के भयो त? सेन्ट्रल फर्म, यो चाहिँ सेन्ट्रिपेटल फोर्स हो। अर्को भनेको सेन्ट्रल फोर्सको फर्मुला के हुन्छ त? इन्भर्स स्क्वायर ल रे। Inverse square law, inverse square law के भन्छ भन्दाखेरि यो central force is always equals to K by R square. So के भनेको के हो भन्दाखेरि के एउटा कन्सटेन्ट भ्यालु हो र आर भनेको रेडियस हो। र त्यति बुझिसकेपछि अब जाऊँ केमा त? न्युमेरिकलमा है। ल सो न्युमेरिकल यस्तो प्रकारको छ। अ पार्टिकल is under, एउटा particle is under centripetal force, एउटा पार्टिकल सेन्ट्रिपेटल फोर्समा छ अरे। एफआर को भ्यालु कति छ त? FR is equal to 20 by R square चाहिँ छ। So find force when R is equal to 2 meter. R is equal to 2 meter भयो भने फोर्स कति होला भनेर क्वेसन सोधिन्छ। सो एफ is equal to हामीलाई के थाहा छ त? सेन्ट्रिपेटल फोर्स भनेको FR divided by R square. FR को भ्यालु कति भयो त? 20। And what is the radius distance कति छ त? 2 को स्क्वायर यानि कति आयो त? 5 न्युटन है। यसरी हाम्रो क्वेसन सोध्न सक्छ। अर्को क्वेसन भनेको यदि centripetal force is given by 50 by R square छ भने यदि रेडियसको डिस्टेन्स यदि मैले राखेँ and force is equal to 2 newton छ भने what will be the find R भनेर क्वेसन सोधिन्छ। अब आर कसरी पत्ता लगाउने भन्ने कुरा हेर्नुहुन्छ है। सो अब हेरौँ, now you know that now FR is equal to के भयो त? 50 by R square. FR is equal to कति भयो त? F is equal to 2 newton, 50 by R square, R is equal to 50 by 2, therefore R is equal to के हुन्छ? रुट अन्डर 25 यानि 5 मिटर। यसरी रेडियस डिस्टेन्स पनि निकालिहाल्यो। अब हेरौँ, if FR is equal to 10R छ भने एफआर को भ्यालु यदि 10, find force when R is equal to 3 meter. 3 मिटरमा के हुन्छ त फोर्स पत्ता लगाऊ। Now we know that F is equal to FR है। एफआर भनेको कति हो त? 10 इन्टु रेडियस भनेको कति भयो त? 3। 10 इन्टु 3 गऱ्यो भने के हुन्छ त? है। यो पनि लगभग सकिहाल्यो।
ल, आजको लागि यति गरौँ, फेरि भेटौँला। Okay, see you next classes, thank you.